तपाईँहरू अब भ्यू पोइन्ट तातो तातो। आमामामा, जुत्ता हेर्नु, अब अघि नै एउटा खुट्टामा थियो, अहिले अर्को खुट्टामा। पानी पऱ्यो साथी हो, आइपुगेँ म। हेलो मेरो साथीहरू, आज चाहिँ म गुगल पोइन्ट जाने भनेर मैले टक्क योजना बनाइसकेको छु। हेरौँ मेरो भिडियो अन्तिमसम्म कस्तो छ। गुगल पोइन्टमा म जहाँ गएर के के ठाउँमा कता कता कस्तो छ वातावरण, त्यो सबै तपाईँहरूलाई भन्नेछु। हेलो मेरो साथी हो, आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आजको भ्लग कहाँ हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ फेरि मेरो है अस्तिको अलिक अर्कै मोबाइल त आज चाहिँ फेरि नयाँ मोबाइल छ। कुन मोबाइल भन्दाखेरि तपाईँले हेरिहाल्नु होला ठक्कसँगले। यही मोबाइलबाट आजको मेरो भ्लग सुरु हुन्छ है। आजको भ्लग चाहिँ यस्तो अलिकति होइन एक्स्ट्रा किन छ भने यो ठाउँमा चाहिँ प्रायः मान्छेहरू गएको छैन। यो चाहिँ मैले टिकटकमा सर्च गर्दा गर्दा गरेर यो ठाउँ पत्ता लगाएँ है। यो ठाउँमा जान्छु। अनि यो ठाउँ तपाईँहरू जानुभएको छ कि छैन? सायद अब हाम्रो मोरङबाट त धेरै टाढा नै छ है। तर म नै होला सायद अब यो ठाउँबाट त्यहाँ गएर भ्लग बनाउने है। ल मेरो साथी है, अब म चाहिँ टक्क जानुको लागि रेडी भइसकेँ है। घाम छैन है, शीतल शीतल छ, त्यही भएर अलिक ज्याकेट लगाएर हिँड्दैछु। अलरेडी चेक छ, बाइकमा तेल पनि चेक भइसक्यो। मान्छे त झन् अलरेडी रेडी भइसकेको छु। अब म जाँदैछु है त्यो ठाउँमा जहाँ चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुहुनेछ अन्तिमसम्म, भ्लगहरू अन्तिमसम्म हेर्नु र म कहाँ कहाँ। साथी, म चाहिँ पत्रीको बजारबाट गइनँ, पत्रीको सर्टकट बाटो गएँ होइन। किनभने अब सर्टकट बाटोबाट गयो भने टक्क अहिले हाइवेमा अलिकति बाटो बिग्रेको छ, सर्टकट बाटो जान्छु। सर्टकट बाटो गएको कारणले गर्दाखेरि टक्क साथीहरू म कहाँ आएँ भने यो चाहिँ कुनै बेला एकदमै भाइरल छ है, कुनै बेला एकदमै भाइरल ठाउँ, जसलाई चाहिँ सेफ्टी रोड भन्छ है। यो चाहिँ कुनै बेला एकदमै भाइरल भएको ठाउँ हो, टिकटकमा सामाजिक सञ्जालमा धेरै भाइरल भएको ठाउँ हो। अहिले यो ठाउँ चाहिँ कस्तो सुनसान भएको छ, पानी परेर पनि होला है। त्यही पनि अब यहाँनिर मान्छेहरू अहिले आउँदैन जति पहिला जस्तो आउँथ्यो। अहिले पुरा सुनसान एउटा सुक्खा रोड जस्तो भएको छ। अहिले चाहिँ म ट्याक्क उलाबारी आइतबार आउँछु। अब तेल हाल्नु पऱ्यो, तेल 500को हालिदिनु लागि, तेल 500को हाल्छु। अलिअलि तेल छँदैछ, अब यत्रो टाढो टाढो बाटो जानुको लागि अलिअलि तेल त हाल्नै पऱ्यो। तेल पनि हालिदिनु। म चाहिँ टक्क आइसकेको छु। अब फेरि दमकमा छु अहिले फेरि म। अनि अब दमकमा एकछिन बस्छु होइन, दमकमा एकछिन बस्छु होइन, त्यसपछि एकैचोटि मेरो गन्तव्यमा लाग्नेछु। र साथीहरू, अब मेरो गन्तव्यको अर्को मोड बिर्तामोडमा टक्क आएँ, एकछिन बसेँ। यो बिर्तामोडको भाटभटेनीमा छु। यहाँ चाहिँ एकछिन बस्छु है। अनि यहाँ पनि साह्रै गर्मी भयो, त्यही भएर एकछिन बस्ने हो। त्यसबाट एकछिन जान्छु, भित्र पस्छु, यसो चिसो एसी खाएर आउँछु।
हरामी हो बेटा।
अनि त्यसपछि फेरि म एकछिन बसेर आराम गरेर फेरि लाग्नेछु मेरो गन्तव्य, जुन तपाईँहरूले अलरेडी अगाडि देखिसक्नु भएको छ मेरो गन्तव्य कहाँ हो भनेर। अनि आयो है, एकछिन पुरा फ्रेस भयो, वासरुममा गयो, वासरुममा गएर एकछिन भए पनि फ्रेस भएर आयो। गर्मी भनेको कसमले यस्तो रहेछ है। मैले यो फकटमा ज्याकेट लगाएको छु है आज यहाँनिर, तर त्यो मैले जाने ठाउँमा चाहिँ ओभर गर्मी जाडो हुन्छ भनेर चाहिँ यस्तो बाक्लो लगाएँ। ठिकै छ, जेस एकछिन रेस्ट गर्नु छ, गर्मीको बेला धेरै हिँड्नु पनि हुँदैन। भाटभटेनी पनि छिर्यो है। अब यहाँ चाहिँ म खै के किन्छु किन्दिनँ थाहा छैन, तर एउटा स्टिङ किनेँ अनि हुन्छ एकछिन अब खाएर एकछिन यहाँनिर हेर्छु के के छ, त्यसपछि म फेरि लाग्नेछु मेरो गन्तव्यतिर। कोल्ड ड्रिङ्कको यो रहेछ, अनि यता रहेछ चिप्सहरू, यहाँ त भण्डार भण्डार यस्तो रहेछ है हाम्रो यहाँनिर बिर्तामोडको भाटभटेनी। मेरो साथी, अब म है, मेरो आजको भ्लग टक्क यहाँसम्म आइपुगेको छु। अब कहाँ जहाँसम्म जाने हो म तपाईँलाई यो भिडियोको अन्तिमसम्म देखाउने छु है। अब अहिले हेर्नुहोस् यहाँको मौसम। जो साथीहरू है, यो मैले जुन ठाउँमा आउँछु भनेर तपाईँहरूलाई अलरेडी मैले देखाइसकेको थिएँ जुन हाइलाइटमा, त्यो ठाउँमा आउँदाखेरि चाहिँ माथि आउँदाखेरि धेरै टाढा नै रहेछ, लगभग लगभग कन्याममै आउनु पर्ने रहेछ त्यो ठाउँ आउनुको लागि। टक्क खाजासाजा खाएर अनि फेरि म त्यो ठाउँमा लाग्नेछु जुन ठाउँमा तपाईँहरूलाई मैले भनेको थिएँ अलरेडी। पनि आउनु भएको छ भने यो ठाउँमा चाहिँ आएर टेस्ट गर्न सक्नुहुन्छ, एकदमै मिठो चिजहरू चाहिँ पाइने रहेछ। साथी हो, मेरो अर्डर गरेको सामान। साथी, आज चाहिँ मौसम चाहिँ एकदम के आउने बित्तिकै मौसम चेन्ज भएको छ। यहाँबाट मैले जाने जुन गुगल पोइन्ट छ त्यसमा चाहिँ लगभग 15-20 मिनट हिँड्नुपर्ने हुन्छ। यो चाहिँ खरसाङ पदमार्ग, जहाँ चाहिँ तपाईँहरू है त्यो खरसाङसम्म आएर चाहिँ तपाईँहरू हिँड्नुपर्ने हुन्छ। त्यही भएर एकदम हुस्से लागेर एक्कासी मौसम चाहिँ पुरा चेन्ज भएर तुवालो लागेको छ। त्यही पनि ठिकै छ, केही छैन, हाम्रो यहाँ त जारी रहनेछ। यहाँको मौसम चाहिँ यस्तो छ साथीहरू, कस्तो भने पुरा पानी पनि पर्दै होइन, अनि पानी पर्दै पनि त्यसपछि फेरि के अरे अनि तुवालो पनि पुरा हुस्से पनि लागिरहेको छ। साथी हो है, लगभग लगभग 10 मिनट जस्तो हिँडिसकेँ। 10 मिनट हिँडिसक्दाखेरि पनि ओभर पुरा सास बढिसक्यो, किनभने मेरो यस्तो अब उकालोमा यस्तो हिँड्ने बानी छैन नि त। कति बिस्तारै त्यति गलिँदैछ कि मैले एकपल्ट कुद्नु पऱ्यो। जति बिस्तारै गलिँदैछ। कुद्नु, कुद्नु, कुद्नु। बिस्तारै गलिँदैछ नि त। एक्लै यार, भगवान्को नलडाइकन।
गले, ओभर गले। 15-20 मिनट, 15 मिनट हिँड्दै गलिसकेँ। फेरि पानी पनि एक्कासी पर्न थाल्यो साथी। कुदेको त एकछिन सास पुरा बढ्यो, पानी पनि पर्न थाल्यो एक्कासी। पानी पऱ्यो साथी हो, पानी पऱ्यो। पानी परेको अवस्था, पानीमा भिज्दै भए पनि भ्लग त बनाउनै पऱ्यो है। जस्तो भए पनि दुःख भए गरेर भए पनि म भ्लग चाहिँ बनाउँछु है, तर तपाईँहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ। पानी परिराखेको छ, पानीबाट बच्ने यो उपाय चाहिँ यही हो। अनि शीतल शीतल पनि भएको छ अलिअलि पानी परेर। हेर्नु, अब अघि नै एउटा खुट्टा मात्रै, अहिले अर्को खुट्टामा जुकाको वर्षा छ। तपाईँहरू गुगल पोइन्ट आउनुहुन्छ भने हेर्नु है, जुका यस्तो छ यहाँ, यस्तो गतिमा यस्तो भएर पनि आइरहेको छ जुका। आमामा, हिरो तल। यहाँ भ्लग बनाउनेको मान्छेको हालत यस्तो छ। यता पनि जुकाले खाएको रहेछ। आमामा जुका, आमामा जुका हेर्नु, जुका, आमामा जुका। एत्तेरिका। साथी बनाउनु त भन्नु तपाईँले, हेर्नु है, जुका जुका, आमामामामामा। साथी तपाईँहरू गुगल पोइन्ट आउँदै हुनुहुन्छ भने हेर्नु है, यहाँनिर पुरा यहाँ पहिरो गएको रहेछ है, पहिरो पनि गएको रहेछ। तपाईँहरू यसो आउँदाखेरि विचार गरेर आउनु होला। यहाँ बाटो पहिरो गएको रहेछ, यहाँनिर एकदम डर लाग्ने ठाउँ रहेछ। मलाई पनि डर लाग्नु थाल्यो यार। यस्तो रहेछ बाटो। बाटो अझै फेरि अझै मेरो यात्रा जारी छ बाटो। तपाईँहरूलाई भ्लग बनाएर देखाइरहेको छु म यस्तो पानीमा भिजी भिजी पनि। तपाईँहरूले चाहिँ तर हेरिदिनु भएन भने चाहिँ मेरो मन दुख्नेछ, किनभने तपाईँले हेरिदिनु पर्ने हुन्छ यो यत्रो पानीमा भिजी भिजी बनाएको भ्लगहरू। गुगलबाट आउँदै हुन्छ भने तपाईँले टक्क यहाँनिर चिल बाघ पनि छ है, तर म त्यहाँसम्म चाहिँ गइनँ, पानी परिरहेको छ। टक्क यहाँ पनि छ कि बाटो हेर्नुहोस्, पानीहरू यस्तो परेको छ कि पानी यस्तो परेको छ, कसम होला होइन। यत्रो दुःख गरेर भ्लग बनाउने मै मात्र होला है। लगभग लगभग कति सिँढी छ है, माथिसम्म चढ्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईँले मलाई पुरा पानीमा भिजेर, तपाईँहरूले हेर्न सक्नुहुन्छ मलाई यस्तो पानीमा भिजेर म भ्लग बनाउँदैछु है तपाईँहरूको लागि। यस्तो पानीमा भिजी भिजी सायद तपाईँहरूलाई कसैले यस्तो भ्लग बनाएर दिँदैन होला। म चाहिँ बनाइदिन्छु तपाईँहरूको लागि। गुगल पोइन्ट भनेको चाहिँ यही हो साथी, यही हो साथी है। अब गुगल पोइन्ट पनि आइसकेँ म। अब यहाँबाट उज्यालो भएको तपाईँले भ्यू कस्तो दामी देख्नुहुन्छ, तर अब यहाँ हुस्सु लागेको कारणले गर्दा केही उज्यालो देखिँदैन, किनकि पानी परेर हुस्सु लागेको छ। जस म चाहिँ अलिकति गलत मौसममा आएछु जस्तो लागेको छ, किनभने यतिखेर चाहिँ आउनु नआउने जस्तो लाग्यो। यहाँनिर ओभरै पानी परिरहेको छ। तपाईँले देख्नुभएको छ यो गुगल पोइन्ट भनेको चाहिँ मेरो लास्ट डेस्टिनेसन यही हो, अन्तिमको गन्तव्य यही थियो। यहाँसम्म आइपुगेँ है। अब पुरा मौसम चाहिँ एकदम पानी रेनी छ, तपाईँले देखिराख्नु भएको छ, यस्तो भिजेको छु म। पानी परे पनि भिजे पनि मेरो आफ्नो जुन एउटा अठोट लिएको थियो, म यो ठाउँमा चाहिँ आउँछु आउँछु भनेर, तर आइपुगेँ म। किनकि यस्तो पानीमा भिजेर मलाई थाहा छैन म कति बिरामी हुन्छु, कति दिन बिरामी हुन्छु भनेर। मेरो हेल्थको स्वास्थ्यको हेरचाह नगरिकन, केयर नगरिकन मैले तपाईँहरूको लागि भ्लग बनाएको छु यो है। तपाईँहरूले यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ चौतारीतिर, यहाँ बसेर पनि बनाउन सक्नुहुन्छ। This is a Google Point. तपाईँहरूले सायद उल्टो देखिरहनु भएको छ होला, यो सुल्टोबाट गुगल पोइन्ट हो। त्यही हो साथी हो। तपाईँहरू पनि यहाँ आउनु हुन्छ भने यो मौसममा नआउनु होला। अहिले पानी, जुन साउन भदौतिर चाहिँ नआउनु होला। यस्तो पानी पर्दो रहेछ, पानीले भिजिँदो रहेछ। यस तल खरसाङबाट चाहिँ लगभग लगभग आधी घन्टा मजाले आधी घन्टासम्म हिँड्यो भने चाहिँ आइपुगिँदो रहेछ। तर मलाई चाहिँ धेरै टाइम लाग्यो, किनभने पानी परेको कारणले गर्दाखेरि भिज्दै भिज्दै बिसाउँदै आउनु पऱ्यो। त्यही हो साथी है। अब आजको भ्लग मेरो लागि यति नै हुन्छ है। यहाँनिर मलाई पनि देखिहाल्नु भयो होला गुगल पोइन्ट सँगसँगै यहाँ आएर भ्लग बनाएँ। यस्तो पानीमा भिजी भिजी तपाईँले देखिराख्नुपर्छ म कति पानीमा भिजेको छु भनेर। यस्तो दुःखलाई तपाईँले बुझेर यो भ्लग चाहिँ हेरिदिनु होला, तपाईँहरूले सेयर पनि गरिदिनु होला। यो है गुगल पोइन्ट भनेको चाहिँ यस्तो छ ठाउँ। तपाईँहरू आउनुहुन्छ भने आउनु सक्नुहुनेछ। तपाईँहरूले यो भिडियो हेरेर मनोरञ्जन लिनु होला। तपाईँहरू पनि यस्तो हाइकिङ गर्न चाहनुहुन्छ भने 15, आधी घन्टा 45 मिनटसम्मको हाइकिङ इच्छा गर्नुहुन्छ भने यो गुगल पोइन्ट ठ्याक्क खरसाङ तलदेखि यहाँसम्म हिँडेर आउनु सक्नुहुनेछ। आजको मेरो भिडियो यहीँसम्म रहनेछ। अनि यही गुगल पोइन्टबाट आजको मेरो यो भिडियो बिट मार्दैछु।